बंगलादेशमा सुरु भएको आरक्षण विरुद्धको आन्दोलन यति बढ्यो कि 5 अगस्तको दिन देशको इतिहासमा कालो पाना बन्यो। बंगलादेशको अवस्था यति बिग्रियो कि देशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाड्नु पर्यो। यसअघि अफगानिस्तान, श्रीलङ्का र पाकिस्तानमा पनि यस्तै अवस्था आएको थियो। 15 अगस्त 2021, 9 अप्रिल 2022, 14 जुलाई 2022 र 5 अगस्त 2024 यी मिति मात्र होइनन्, चार देशको भविष्यमाथि अन्तिम किला ठोक्ने दिन हुन्। यी देशहरू फरक हुन सक्छन्, तर तिनीहरूको विनाशको लिपि एउटै छ। सारा विश्वले यी सबै देशहरूमा यस्तै अवस्था देखेको छ। जताततै भइरहेका नरसंहारदेखि सत्तामा बसेकाहरू नै जनताबाट भाग्नेसम्मको कथा यी देशको इतिहास बनेको छ। यस्तो अवस्थामा प्रश्न उठ्छ कि यी देशहरूमा प्रजातान्त्रिक रूपमा निर्वाचित सरकार यति कमजोर भयो कि उनीहरूले पद किन छाड्नु पर्यो, वा कुनै षड्यन्त्रको रूपमा यी सबै देशहरूमा सरकार ढालियो? यी सबै देशमा भएको कु पछाडि कुन देशको हात थियो? यी सबै देशमा विश्वकै शक्ति राष्ट्र मानिने अमेरिकालाई जोड्ने गरिएको छ। अमेरिकाले हसिनालाई बंगलादेशको सेन्ट मार्टिन आइल्यान्डमा एयरबेसको लागि अनुरोध गरेको थियो, तर उनले स्पष्ट रूपमा अस्वीकार गरेकी थिइन्। त्यसपछि अमेरिकाले हसिनालाई चुनाव हराउने धम्की दिएको थियो, तर त्यसो भएन। शेख हसिना पाँचौं पटक प्रधानमन्त्री बनिन्। यस्तो अवस्थामा अमेरिकाले आफ्नो हातबाट कुरा निस्किसकेको महसुस गर्न थाल्यो, जसका कारण उसले विपक्षीसँग मिलेर हसिनामाथि अन्यायपूर्ण चुनाव जितेको आरोप लगायो। यसमा पनि अमेरिकी प्रयास सफल भएन, तर जब विद्यार्थीहरूले आरक्षणलाई लिएर विरोध गर्न थाले, अमेरिकाले मौका पायो र आर्थिक सहयोग गर्यो। मे महिनामा एक भाषणमा शेख हसिनाले सार्वजनिक रूपमा गोरा मानिसहरूले बंगलादेशलाई क्रिस्चियन राष्ट्र बनाउने षडयन्त्र गरिरहेको बताएकी थिइन्। यद्यपि उनले खुलेर अमेरिकाको नाम भने लिइनन्। अहिले निर्वासित भइसकेपछि उनले आफू अमेरिकाको षड्यन्त्रको शिकार बनेको बताइसकेकी छन्। अफगानिस्तानमा पनि विद्रोह भयो, जसको दोष अमेरिकामाथि लगाइएको छ। अमेरिकाले 20 वर्षपछि सन् 2021मा अफगानिस्तानबाट आफ्नो सेना फिर्ता लिएको थियो। त्यसपछि त्यहाँको अवस्था बिग्रन थाल्यो। अमेरिकाको यो कदमपछि मात्रै तालिबान स्वदेश फर्कन थाले। तालिबानले 2021मा अफगानिस्तानमा आक्रमण गरेको थियो। त्यसबेला अफगान सेनाले पराजय स्वीकार्नु पर्यो। अगस्त 15 2021मा तालिबानले काबुल कब्जा गर्यो, जसका कारण राष्ट्रपति अशरफ घानीले देश छाड्नु परेको थियो। घानी अफगानिस्तान छाडेर संयुक्त अरब इमिरेट्स भागेका थिए। सन् 2001मा अमेरिकामा ठूलो आतंकवादी हमला भएको थियो, जसको लागि उसले अल कायदालाई जिम्मेवार ठहर्यायो। त्यतिबेला अफगानिस्तानमा तालिबान सरकार थियो। तालिबान अल कायदाको समर्थक थियो, जसको आरोपमा अमेरिकाले अफगानिस्तानमा आक्रमण गरी तालिबानलाई सत्ताबाट हटायो। त्यसबेलादेखि 2021सम्म अफगानिस्तानमा अमेरिकी सेना थिए। यस अवधिमा अमेरिका, बेलायत र उसका नेटो सहयोगीहरूले अफगान सुरक्षा बललाई तालिममा करोडौं रुपियाँ खर्च गरेका थिए। यद्यपि 2021मा अमेरिकाले अफगानिस्तानबाट आफ्ना सेना फिर्ता गर्यो। त्यसपछि तालिबानले काबुलमा आक्रमण गर्यो। बंगलादेश र अफगानिस्तान जस्तै अमेरिकाले पाकिस्तानमा पनि इमरान खानको सरकार ढाल्यो। रुसले युक्रेनमा आक्रमण गरेको दिन पाकिस्तानका तात्कालीन प्रधानमन्त्री इमरान खान रुस भ्रमणमा थिए। रुसको आक्रमणका कारण इमरान खानको भ्रमणबाट अमेरिका रिसाएको थियो। यस्तो अवस्थामा अमेरिकाले इमरानको सरकारलाई सत्ताबाट हटाउन चाहेको थियो, जसको लागि उसले षडयन्त्र गरेको थियो। सन् 2022मा पाकिस्तानको संसदमा इमरान खान विरुद्ध अविश्वासको प्रस्ताव ल्याइएको थियो। त्यसपछि इमरानको सरकार ढल्यो। आफूलाई सत्ताबाट हटाउन अमेरिकाले सेनामाथि दबाब दिएको इमरान आफैले आफ्ना धेरै भाषणमा उल्लेख गरेका छन्। यसैक्रममा अगस्त 2023 को एक चुहावट भएको कागजातमा अमेरिकाले पाकिस्तानी राजदूतलाई इमरान खानलाई सत्ताबाट हटाउन आग्रह गरेको खुलासा भएको थियो। सन् 2022मा श्रीलङ्कामा पनि सत्ता पलट भयो। त्यसबेला देशमा आर्थिक सङ्कट गहिरिँदै गएपछि जनताले आन्दोलन गरेका थिए। बङ्गलादेश जस्तै श्रीलङ्कामा पनि विरोध प्रदर्शन यति हिंसात्मक बनेको थियो कि राष्ट्रपतिले राजीनामा दिनु परेको थियो। प्रदर्शनकारीले राष्ट्रपति भवन कब्जा गरी तोडफोड गरेका थिए। यसैकारण राष्ट्रपति गोताबाया राजापाक्सेले देश छाड्नु परेको थियो। सन् 2048मा बेलायतबाट स्वतन्त्र भएपछि श्रीलङ्का आर्थिक सङ्कटबाट गुज्रिरहेको थियो। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्सेले आफ्नो पुस्तक द कन्सपिरेन्सीमा देशको सत्ता उल्टाउनका लागि अमेरिकालाई जिम्मेवार ठहर गरेका छन्। उनले आफ्नो सरकारको आर्थिक नीतिबारे पुस्तकमा प्रश्न पारेका छन्। गोटाबायाले लेखेका छन् कि श्रीलङ्काले चीनबाट ठूलो ऋण लिएको थियो, जसबाट धेरै ठूला परियोजनाहरू सुरु हुने थियो, तर त्यो हुन सकेन। उनले लेखेका छन्, अमेरिकाले श्रीलङ्कालाई चीनको ऋणको जालमा फस्ने बारे लगातार चेतावनी दिइरहेको थियो। यस्तो अवस्थामा देशको आर्थिक सङ्कटको लागि अमेरिका जिम्मेवार थियो। यससँगै राष्ट्रपतिले आफ्नो कार्यकालमा सडकमा उत्रिएका आन्दोलनकारीहरूलाई वैदेशिक सहयोग रहेको उल्लेख गरेका छन्। यसैले भनिन्छ, अमेरिकासँग न दोस्ती राम्रो न त दुश्मनी। कुनै पनि देशका लागि दुवै सम्बन्ध भारी पर्ने कूटनीतिका जानकारहरूले समेत टिप्पणी गर्ने गरेका छन्।